ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैले हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रमको नाम हो चौतारी। हामी धेरै स्रष्टाहरूलाई कार्यक्रममा निम्त्याउने गर्दछौँ। यसै सिलसिलामा आज हामीले कवि र अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य अथवा प्राज्ञ बाबा बस्नेतलाई कार्यक्रम चौतारीमा निम्त्याएका छौँ। हार्दिक स्वागत छ बाबा बस्नेत कार्यक्रम चौतारीमा।
हस्, धन्यवाद।
सबैभन्दा पहिले त यहाँलाई हार्दिक बधाई छ कि प्राज्ञ महिला हस्ताक्षर सङ्घर्षको एउटा नमुना अब नीति निर्माणमा पनि समावेश हुनुभयो। हार्दिक बधाई छ।
धन्यवाद।
योजनाहरू धेरै होलान्,
हजुर।
अस्तव्यस्त छ समाज, साहित्यिक समाज पनि अस्तव्यस्त छ, गर्नुपर्ने कर्महरू धेरै छन्।
हजुर। हजुर।
कतिको जिम्मेवारी बोध भएको छ?
जिम्मेवारी त अब हामीलाई जन्मेदेखि नै प्राय जिम्मेवारी बोध त भइहाल्छ। हामी सृजनशील मान्छेहरूको काँधमा चाहिँ केही चेतना पलाएदेखि नै हामीमा जिम्मेवारी प्रशस्त त्यो हामीले बोकिरहेकै हुन्छौँ। तर अहिले अलिकति हामी साहित्यिक नीति निर्माणको चाहिँ थलो हो नेपाल प्रज्ञा प्रतिष्ठान, र त्यहाँ जिम्मेवारी एकदमै विशेष अब त्यो अलि अर्कै किसिमको चाहिँ एउटा जिम्मेवारीमा चाहिँ छु भन्ने मलाई त्यो अनुभव चाहिँ जीवनमा पहिलोचोटि भएको छ अहिले।
हजुर, अब यहाँको कलम त कविता, कथा, निबन्ध, उपन्यास, नाटक, गायनदेखि पत्रकारितासम्मका धेरै कुराहरू छन्, तर प्राज्ञिक क्षेत्रमा यहाँको जिम्मेवारी स्वाभाविक रूपमा काव्य विभाग प्रमुखका रूपमा रह्यो।
हजुर।
मेची महाकालीका स्रष्टाहरूलाई एक आपसमा मिलाउनु पर्ने, धेरै विविध सोचाइ भएका व्यक्तित्वहरूलाई पनि एकै स्थलोमा प्रज्ञा प्रतिष्ठानले न्याय दिनुपर्ने,
हजुर,
कस्तो लाग्छ?
यो एकदमै जायज कुरा हो। नेपाल प्रज्ञा प्रतिष्ठान भन्नसाथ कुनै सीमित व्यक्तिको सीमित सिद्धान्त र सीमित विचारका व्यक्तिहरूले चाहिँ सीमित नीति नियम बनाउने, सीमित दायराभित्र बसेर सीमित व्यक्तिहरू, सीमित धर्मलाई सीमित चाहिँ एउटा त्यो किसिमको चाहिँ काम गर्ने थलो होइन यो।
हजुर।
सिङ्गो नेपाल देखिनुपर्छ नेपाल प्रज्ञा प्रतिष्ठानमा। हाम्रो मूल उद्देश्य भनेकै अहिले यही हो। हाम्रो मुख्य उद्देश्य नै यही, हामी यसमै लागिराखेका छौँ। र हामीले पहिलोचोटि 2014 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना भयो असार 9 गतेबाट। त्यसपछि चाहिँ विविध संशोधन हुँदै धेरैपल्ट चाहिँ नामहरू पनि फेरिए। कहिले रोयल नेपाल एकाडेमी भयो, कहिले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान हुँदै त्यसमा चाहिँ अब हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटा लगायत अन्य धेरैजना महत्त्वपूर्ण कविहरूको साह्रै निरन्तरको प्रयास, निरन्तरको उहाँहरूको चाहिँ पहलबाट प्रज्ञा प्रतिष्ठानको सुरुवात भएको हो, नेपाल प्रज्ञा प्रतिष्ठानको। र त्यो बेलादेखि चाहिँ विशेष उहाँहरूले कवितालाई बढी चाहिँ प्राथमिकता दिनुभयो, त्यो देखिँदै आयो। र साहित्यको पनि पहिलो विधा काव्य, जेठो विधा काव्य, सबैले पढ्ने पठनीय विधा पनि काव्य, त्यसपछि अरू विधाहरू जोडिन्छन्। त्यही भएर विशेष फेरि कविहरूले नै पहल गर्नु, विजय मल्ल लगायतका अन्य कविहरू पनि हुनुहुन्छ त्यहाँ। कविता लेखनमा मात्रै लागेको नभएर अन्य विधामा पनि दखल भएका चाहिँ ती विशिष्ट व्यक्तिहरूको चाहिँ प्रयासमा गठन भएको नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ विशेष कविताको क्षेत्रमा म चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको काव्य विभाग प्रमुख नै छु अहिले। त्यही भएको भएर म अलि बढी यसमै अध्ययन गर्दैछु, यसलाई के गर्दाखेरि ठिक हुन्छ, अब पहिला के गर्दै आइयो, हामीले अहिलेको इतिहास ठिक छ भन्दैमा पहिलाको इतिहास निमिट्यान्न पारेर अहिले मात्रै निर्माण गर्छु भनेर पनि त हुँदैन नि।
हजुर,
पहिलाको संरचना पनि थाहा पाउनुपर्छ नि त, अनि पो यो संरचना कसरी ठिक हुन्छ भनेर हामीले निर्कुल काट्ने हो नि त त्यहाँनिर। त्यसमा के परिमार्जन गर्ने, के संशोधन गर्ने भनेर त्यसपछिको कुरो आउँछ नि त त्यहाँनिर। र 22 सालदेखि चाहिँ निरन्तर कविता महोत्सव भइराखेकोमा अहिले झन्डै 58 वर्ष पछि हामीले पहिलोचोटि कविता महोत्सव गऱ्यौँ, समावेशिताको आधारमा गऱ्यौँ हामीले। पहिलो प्रयास हो हाम्रो यो।
समावेशिताको आधारमा
हजुर, सबै भाषा नेपालमा बोलिने जति पनि भाषा छन्, नेपालमा जति पनि जनगणना अनुरूप चाहिँ जति पनि धर्म भाषाहरू चाहिँ त्यहाँ इङ्कित छन्, ती सबैले चाहिँ भाग लिन पाउनुपर्छ, सबै भाषा त्यहाँ समावेश हुन पाउनुपर्छ, सबै भाषाको चाहिँ उत्तिकै महत्त्व छ। नेपाली भाषा भनेर जुन हामी अरूले भन्दा अरू भाषाका अरू धर्मावलम्बीहरू, अरू धर्ममा रहेकाहरूले भन्दा त हामीले नेपाली बोल्ने भाषालाई त खस भाषा, पर्वतीय भाषा नै भन्छन्, हामीले यसलाई नेपाली भाषा भन्यौँ। र यही भाषाको मात्रै महत्त्व हामीले किन यसलाई महत्त्व यो यसको मात्रै नभएर प्रमुख त यो हुँदै हो, नेपाली भाषा छँदैछ हाम्रो, यो सबैले चाहिँ उत्तिकै महत्त्व पाउनुपर्छ भनेर हामीले समावेशितामा राख्यौँ यसपालिको कविता महोत्सवलाई।
हो। यो कार्यको लागि त वास्तवमा अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठानका पदाधिकारीहरूलाई हामीले धन्यवाद दिनै पर्छ, विशेष गरिकन काव्य विभागलाई, ताकि डोटेली भाषामा पनि अथवा चाहिँ खस भाषामा पनि लेखिएका कविताहरू पनि हामीले सुन्न पायौँ।
हजुर हजुर, धेरै हामीले हजुर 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 किनाराकृत हरेक भाषाहरू आए यसमा।
हो,
झन्डै 38-40वटा भाषा त यहाँ कविता महोत्सवमा समावेश भएका छन्। र दशकमै र यो बिचमा हामीलाई धेरै कठिन भयो हामीलाई कविता महोत्सव सफल पार्नको निम्ति पनि। अब यहाँ यस्तो त्यस्तो भाषा बिगार्न लागे, नेपाली भाषा हटाउन लागे भन्ने किसिमका हल्ला पनि गरियो। त्यो किसिमले जनसाधारणमा त्यो भ्रम फैलाउने प्रयास पनि गरियो, ए यिनीहरू त भत्काउन बिगार्न पो आएका रहेछन् भन्ने एकातिर त्यो भ्रम पनि सामान्य जनताहरूमा पर्न गयो। तर होइन नि, हामी त के संशोधन, के परिमार्जन, के थप प्रयासबाट चाहिँ यसलाई झन् प्रबल किसिमले अगाडि बढाउन, प्रज्ञा प्रतिष्ठानलाई त सबैको बनाउन प्रयास पो त गर्दै थियौँ त हामी। तर पनि हजुर विविध समस्याको बावजुद पनि हामीले चाहिँ यो दशकमै सबैभन्दा बढी कविताहरू दर्ता हुन आए यसपालि कविता महोत्सवमा।
धन्यवाद छ। अब कविहरूले कविताका मार्फत 62-63 को जनआन्दोलनमा सर्जकहरूले ज्यादै ठुलो भूमिका खेले।
हजुर
त्यस्ता सर्जकहरूलाई पनि भित्राउनु स्वाभाविक नै हो, जसले 62-63 को जनआन्दोलन सफल पार्न निकै ठुलो भूमिका खेले तिनी व्यक्तिहरू साह्रै ओझेलमा परेका अहिले पनि छन्।
हजुर हजुर
त्यस्ता व्यक्तिहरूलाई प्रज्ञा प्रतिष्ठानमा भित्र्याउनु स्वाभाविक रूपमा भाषा, साहित्य र भाषिकाहरूको पनि उन्नति हो भन्ने हामीलाई पनि लाग्दछ, यहाँलाई पनि त्यही लागेको हुनुपर्छ होइन?
हजुर हजुर
62-63 को जनआन्दोलनको बलमा वास्तवमा धेरै परिवर्तनहरू भए।
हजुर
त्यो परिवर्तनमा पनि प्राज्ञिक परिवर्तन हुनु स्वाभाविक पनि हो।
हजुर
यसको लागि हामी सम्झिराखेका छौँ।
हजुर
हजारौँ लाखौँ मानिसहरूले आशाको दियो हाम्रो संस्था हो भनेर नेपाल प्रज्ञा प्रतिष्ठानलाई हेरि नै राखेका छन् बाहिरबाट।
हजुर। सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान नै भनेर अहिलेको कुलपति भूपाल राईज्यूले चाहिँ एउटा यो मूल मन्त्रकै रूपमा लिनुपर्छ भनेर हामीले यो पनि अहिले राखेका छौँ। यो एउटा यो भनाइ नै हामीले चाहिँ यसलाई अगाडि बढायौँ। र हाम्रो कुलपतिज्यूको चाहिँ साह्रै सार्थक किसिमको अभियान यात्रा प्रारम्भ छ र उहाँकै साथमा हामी छौँ। र विभिन्न भाषाका चाहिँ विभागहरू छन्, दर्शनशास्त्र लगायतका संस्कृति र सामाजिक शास्त्र र यसमा चाहिँ अब 11वटा हामी प्राज्ञहरूको 11वटा विभाग अन्तर्गत हामीले हरेक विषय पहल गर्नुपर्ने हुन्छ।
हजुर,
र हाम्रो कुलपतिज्यूले भन्नुहुन्छ एउटा कुरा, मलाई जहाँ पनि यो भन्नु मन लाग्छ कि नेपाल प्रज्ञा प्रतिष्ठानको मुख्य द्वारमा आएर उभिसकेपछि त्यो एउटा राईले, एउटा लिम्बूले, कहाँ त्यो एउटा जुनसुकै पनि सीमान्तकृत जाति जो पनि आएर चाहिँ त्यहाँ गेटमा उभिएपछि हो, यो त मेरो पनि प्रज्ञा प्रतिष्ठान हो, यहाँ त म पनि सहभागी हुन पाउँछु, मेरो हक अधिकार पनि छ यहाँ भनेर उसलाई चाहिँ त्यो किसिमको एउटा आनन्द आओस्, त्यो किसिमको चाहिँ उसलाई एउटा महसुस होस् भन्ने हाम्रो चाहना हो।
धन्यवाद। यी त भए प्रज्ञा प्रतिष्ठानका कुराहरू, गतिविधिहरू। भोलि हामी पक्कै पनि अवगत हुने नै छौँ। अब कविताका कुरा। मैले बाबा बस्नेतलाई चिनेको दुईटा कारणबाट।
हजुर
एउटा
हजुर
कवि सशक्त रूपमा उदाएको, अर्को गायन क्षेत्र।
हजुर,
म ती दिनहरू सम्झन्छु जुन बेला रेडियो नेपालमा बाबा बस्नेतको स्वर पनि लाग्छ सुन्दर श्रेष्ठहरूसँगै पनि गुन्जिएको थियो, जयनन्द लामाहरू,
गएको थिएँ जैनेन्द्र लामाहरूसित, हजुर, हाम्रो कार्की बमबहादुर कार्कीहरूसित।
बमबहादुर कार्कीहरूसँगै।
हजुर
अब यस्तो बहुमुखी प्रतिभाको व्यक्तित्व हुनुहुन्छ बाबा बस्नेत कि अब मैले कविता सुन्नुपर्छ।
हजुर
आदरणीय दर्शकहरूले बाबा बस्नेतका कविताहरू, ती कविताहरू जहिले पनि सुनिरहँ जस्तो लाग्ने, कृपया।
हजुर, हस्। अब लेख्दै जाँदा 12 वर्षको उमेरदेखि मैले लेखेँ र अरू विधामा पनि, र साहित्यकारहरू कलम चलाउन थालिसकेपछि सबै विधाको अध्ययन हुन्छ, सबै विधामा लेख्न चाहिँ सक्ने क्षमता उसित हुन्छ भन्ने चाहिँ मेरो भनाइ हो।
हजुर,
र धेरै विधामा चाहिँ छन् मेरो पुस्तकहरू प्रकाशन, कथा, कविता, उपन्यास लगायत।
यसका बारेमा म चर्चा पक्कै गर्नेछु, किताबका बारेमा।
हजुर, म अहिले चाहिँ मैले हजुर यहाँको भनाइअनुसार मैले कविता वाचन गरेँ।
हजुर,
सुरुमा भिरहरू र सल्लो
भिरहरू सल्लो,
यो कविताको शीर्षक रहेको छ।
बाब्रे,
भिरहरू र सल्लो, गाह्रो हुन्छ पुतली भई झुसिल किरोबाट उड्न, गाह्रो हुन्छ पुतली भई झुसिल किरोबाट उड्न, कमललाई हिलोमा फुल्न, उज्यालोलाई रात चिर्न निकै गाह्रो हुन्छ। कालसित नारिँदै जीवन उभिनुको पीडा, फुललाई सोध्नु, उज्यालोलाई सोध्नु। ऋतु ऋतु हुँदै खण्ड खण्डमा प्रकृति फेरिन गाह्रो हुन्छ, मातृत्वकै अवयव हो प्रकृति त, कहाँ सरल हुन्छ र प्रसव वेदना। हुरीका झटारोलाई आलिङ्गन गर्दै गराहरूमा बेफिक्री मुस्कुराइरहेका कोदाका कपनीहरूलाई सोध्नु, रेटिँदै ऊर्जा बटुल्नुको पीडा। ठोक्किएर पहाड पहाडमा बेलगाम, ठोक्किएर पहाड पहाडमा बेलगाम आकाशिँदै बतासले आवारा बादलको सेखी छास्नु, सोहोर्दै बगरका सिनोहरू ठोक्किँदै पत्थरका धारहरूमा बैसालो नदी एउटा निश्चित लय बन्नु गाह्रो हुन्छ। भरोसाका भित्ता र धुरीहरूमा उभ्याइ छोड्छन् गौँथलीहरू विश्वासको गुण, भरोसाका भित्ता र धुरीहरूमा उभ्याइ छोड्छन् गौँथलीहरू विश्वासको गुण, गुलेलीका ताकहरू छल्दै श्रम फुलाउनु गाह्रो हुन्छ। कहाँ सजिलो छ र, कहाँ सजिलो छ र जीवन गाह्रो छ, गाह्रो छ सल्लोलाई भिरहरूमा स्वाभिमान उभ्याउनु। धन्यवाद।
धेरै मिठो, धेरै मिठो। आदरणीय दर्शकहरू, मलाई एउटा निवेदन गर्न मन लाग्यो अतीतका दिनहरूको। 2044-45 सालको हाराहारीमा काठमाडौँको 32 पुतलीमा बाबा बस्नेत बस्ने गरेको र छेउमा एउटा खरीको रुख अहिले पनि यथावत नै छ। त्यो खरीको बोटमुनि एक्लै बरबराउने, एक्लै यस्तै कविताहरू खरीको बोटलाई सुनाउने, त्यहाँ आएका आगन्तुकहरूलाई पनि सुनाउने, त्यहाँको प्रकृतिलाई पनि सुनाउने, अलि उत्तरतिर रहेको भगवान पशुपतिनाथको मन्दिरको गजुरतिर हेरेर पनि कविताहरू सुनाउने, त्यो एउटा त्यो बेलाको चेलीबेटी, अहिलेको पनि चेलीबेटी, त्यो बेलाको 17-18 वर्षको वयसको चेलीबेटी, अब अहिले एउटा प्राज्ञ प्रतिष्ठानको प्राज्ञ भइसक्नुभएको बाबा बस्नेतको हो। यो कविताले ती दिनहरूको याद दिलाउँछ।
हजुर।
तर रेडियो नेपालको स्वर लहरीमा गुन्जिएका गीतहरू याद छ भने गाउनुहोला। त्योभन्दा पहिले एउटा कविता पाठ गर्नुहोस्, पुनः ती दिनहरूलाई सम्झँदै कविता पाठ गर्नुहोस्, त्यसपछि किताबको चर्चा गर्नेछौँ।
हजुर। हस्, मैले अर्को कविता सुनाएँ, पुगी। यो कविताको शीर्षक रहेको छ पुगी। रुखमा चढाएर फेद ढाल, रुखमा चढाएर फेद ढाल या काखमा राखेर छुरा हान।
रुखमा,
चुपचाप सहन्छु, मौन रहन्छु। तिमी ठान्छौ गोली लागेपछि बन्द हुन्छ चराको स्वर। सोच्दैनौ तारहरूसित खेल्दा खेल्दा आफै तानपुरा बनिसकेको जीवन न ढलेर मर्छ न मरेरै मर्छ। जति कसेर बजाएर कोदालो चाँदे उति खुकुलो हुन्छ माटोको आफ्नो साम्राज्य झन बालीयोग्य बन्छ। धुन गुन्जिसकेपछि बाँसुरीबाट सुरक्षित भइसकेको हुन्छ साङ्गीतिक इतिहास सङ्गीत सङ्ग्रहालयमा। तिनै धुनहरूमा बजारिएर छटपटिँदै अन्तत आफै रन्थनिँदै नाच्नुपर्छ सर्पहरूले रमिते नाच। विषालु सर्पहरूलाई विष ओकल्दै नचाउन म बजिरहन्छु बजिरहन्छु म पुगी। धन्यवाद।
आहा, यो कहिले लेख्नुभएको कविता हो?
यो लेख्या धेरै भएको छैन, सायद 2-3 वर्ष भयो होला। यो अब हजुर लेखिराख्छु।
लेखिरहनुहुन्छ।
जीवन नै एउटा आफै कलम बनिसके जस्तो लाग्छ। म स्वयं नै हजुर, मेरो रगत मेरो मसी नै त्यो कलमको चाहिँ मसी भएको जस्तो लाग्छ।
जीवन नै एउटा कलम।
मेरो पसिना मेरो जीवनसित त्यति अन्योन्याश्रित रूपले चाहिँ लेखन विषय गाँसियो भनौँ न एक किसिमले।
धन्यवाद आदरणीय दर्शकहरू, म यहाँहरूलाई बाबा बस्नेतका यी कृतिहरू म यहाँहरूका अगाडि निवेदन गर्छु। बाबा बस्नेतका यी कृतिहरू धेरै छन्, यी कृतिहरू। हजुर, बालुवाको घर,
उन्यु फुलेपछि कथा हजुर
उन्यु फुलेपछि, बाफ्रे, गाउँघरमा त उन्यु धेरै फुल्छ नि, जङ्गलमा धेरै फुल्छ नि।
फुल्छ, तर उन्यु फुल्दैन, त्यसको हरियो बोट मात्रै हुन्छ।
हो, हामी त्यसैलाई फुलेको भन्ने कता कता आभास पाउँछौँ।
हजुर फुलेको मान्छौँ। हजुर हजुर।
उन्यु जब दिन ढल्छ चखेवा रुन्छ, बाप्रे।
गीत सङ्ग्रह हो त्यो, 101वटा, 53 सालमा निस्केको
हजुर, यसै गरी जलपरी बाल कथा सङ्ग्रह, सेतो फरिया खण्डकाव्य, यी कृतिहरू अरू पनि छन् आदरणीय दर्शकहरू।
बालकथा सङ्ग्रह। हजुर, खण्डकाव्य त्यो पछिको। हजुर,
छेक्दैन, कुनै पनि हावाहुरीले छेक्दैन। मन मस्तिष्क एकीकृत भएर अगाडि बढ्दाखेरिका यी अनमोल कृतिहरू पक्कै पनि भविष्यका पिँढीहरूले पढ्नुहुनेछ, सङ्ग्रहमा सङ्ग्रहित गर्नुहुनेछ, हामीलाई यस्तै लाग्छ।
नारी प्रश्नै प्रश्न निबन्ध सङ्ग्रह, गन्तव्य कथा सङ्ग्रह, युद्धको बाँसुरी कविता सङ्ग्रह, त्यसरी सम्पादित पुस्तकहरू छन् केही।
सम्पादक पुस्तकहरू छन्।
म प्राय हजुर उपन्यास हो त्यो।
यसै गरी हजुर, यसै गरिकन म आउँदैछु उरालु
हजुर, कथा सङ्ग्रह हो त्यो पनि।
कथा सङ्ग्रह,
हजुर हजुर।
विश्व नारी नेपाली नाटक,
त्यो चाहिँ नेपाली हस्ताक्षर साहित्यमा चाहिँ नाटक लेखनमा महिला कलम साह्रै कम छ, अनि नेपाली महिला नाटककारहरूको चाहिँ सङ्कलित नाटक सङ्ग्रह हो यो।
रातकी रानी।
उपन्यास, यो सामाजिक उपन्यास।
ओहो, साँच्चै नै सेवा गर्नुभयो है।
हजुर, के कस्तो भने हजुर, एउटा कुरा चाहिँ मैले कुनै पुरस्कार पाउला भनेर पनि मैले कहिले लेखिनँ, कुनै मान पदवी प्रतिष्ठामा म पुग्नुपर्छ भनेर पनि मैले लेखेको होइन। मलाई एउटा अहिले अचम्म लाग्छ, कुनै क्षेत्रमा आइसकेपछि एक दुईवटा पुस्तक लेखिसकेपछि मैले पुरस्कार पाउनै पर्छ, यो मानको यो प्रतिष्ठाको चाहिँ म चाहिँ हकदार हुँ, यहाँ म किन भइनँ भनेर जुन आवाजहरू उठ्ने गर्छन्। साधना त जीवनभर गरिराख्ने हो, हामी फलको आशा नगरिकन गर्ने हो।
र त्यसको बावजुद दुःख सङ्घर्ष त छ, दुःख सङ्घर्ष पीडाले त हामीलाई पछ्याइरहेकै हुन्छन्। र बिस्तारै बिस्तारै म यो अहिले नेपाल प्रज्ञा प्रतिष्ठानमा आउन नि बेसरी लडेर मरिमेटेर म आएको होइन।
हामीले यति भन्नुपर्छ कि सिन्धु भूमि धन्य छिन्। ती नदी, त्यो पहाड, त्यो हिमाल, त्यो रनवन, यहाँले खेलेको त्यो भूमि बाल क्रीडामा
हजुर, म जन्मेँ सिन्धुपाल्चोक जिल्लामा।
त्यो सदैव पुण्यभूमि हो, जसको कृपाले, जसको आशीर्वादले, आमा बुवाको आशीर्वादले यी कृतिहरू जन्माउनु भयो।
हजुर
हामीलाई त्यस्तै लाग्दछ। अर्को छ, मैले भने नि अगाडि, बिहानी सिडी,
हजुर। मेरो पहिलो गीत चाहिँ 40 सालमा रेकर्ड भयो, कुञ्ज विक्रम राणाको सङ्गीतमा द्वारिकालाल श्रेष्ठको सङ्गीत, कुञ्ज विक्रम राणाको स्वर, जीवन यो के हो के हो, द्वारिकालाल जोशी, हजुर, उहाँको सङ्गीतमा चाहिँ मेरो पहिलो गीत 40 सालमा रेकर्ड भएको हो, उहाँको सङ्गीतमा, आधुनिक गीत।
द्वारिकालाल जोशी। हजुर। अनि यहाँले त लोकगीत गाउनुभएको थियो,
त्यो हजुर होइन, मेरो रचनाहरू होइन यो चाहिँ सिडी।
त्यो मैले बुझेँ।
हजुर,
यहाँले त लोकगीत पनि मिठोसँग गाउनुभएको थियो।
मिठोसँग भन्दा पनि म अलि साधना बढी गर्नुपर्ने लोकगीत गायनमा भनौँ न, त्यसमा चाहिँ म निरन्तर लागिराख्न चाहिँ सकिनँ। तर मैले गाउन चाहिँ गाएँ, 43 सालमा चाहिँ स्वर परीक्षा उत्तीर्ण भएँ। त्यसपछि यो कलकत्ते काइयो भन्ने जैनेन्द्र लामासित, त्यसपछि यो पानको पात भन्ने हाम्रो बमबहादुर कार्की अलिक चलेका गीत भनौँ न, त्यो नाम लिएँ मैले। र त्यसबाहेक पनि तिजका गीतहरू, तिहारका गीतहरू, मेरो आफ्नै सङ्कलनका पनि दर्जनौँ गीतहरू चाहिँ कोही अरूले गाउनु भएको छ, कोही मैले गाएको छु। लोकगीत गायनसँग पनि मेरो सम्बन्ध रहेको छ भन्नु पर्यो।
सन्तुष्ट केमा हुनुहुन्छ यहाँ
म सन्तुष्ट चाहिँ म लेखनमा नै छु, लेखनमै छु हजुर।
लेखनमै? दिनको यति घन्टा छुट्याएर लेख्छु भन्ने गर्नुहुन्छ कि अथवा अक्सर सालाखाला?
दिनको त्योभन्दा पनि दिनको लेख्नकै लागि मैले समय कहिले पनि छुट्याउँदिनँ, तर हामीलाई लेख्नको निम्ति साह्रै शान्त वातावरण चाहिँ चाहिन्छ।
ए,
त्यहाँ अलिकति डिस्टर्ब चाहिँ हुनु हुँदैन। लेख्ने लेख्न लागिसकेपछि मलाई एउटा कलम र कापी दियो भनेदेखि म जुनसुकै विधा पनि कोठामा मलाई थुनिदिनु, यसो मेरो भोक तिर्खा मेटियोस्, म जुनसुकै विधा पनि भनौँ, त्यो किसिमको साधना मेरो भएको छ एक किसिमले लेखनमा।
धेरै धेरै धन्यवाद।
हजुर
अब कार्यक्रम करिब करिब गइसक्यो, कार्यक्रम चौतारीमा आइदिनु भयो, यहाँका प्रति हामी आभारी छौँ।
हजुर हजुर
यहाँको लेखन शैली बढ्दै जाओस्, यो बाहेक शुभकामनाका शब्दहरू हामीसँग अरू छैनन्।
हजुर
यिनै शुभकामनाका साथ
हजुर
केही भन्नुपर्ने थियो होला, समय करिब करिब व्यतीत भइसकेको छ।
हजुर
हामीलाई समय दिनुभयो, हामी आभारी छौँ।
हजुर हजुर। हस्, धन्यवाद। अब अहिले मैले अरू भन्नुभन्दा पनि नेपाल प्रज्ञा प्रतिष्ठानमा एउटा जिम्मेवारी बोकेर चाहिँ हामी बसेका छौँ र त्यहाँ केही सीमित तलब खानु, कुर्सी ओगटेर बस्नु मात्रै हाम्रो दायित्व होइन। म सम्पूर्ण मेरा प्रिय पाठक, मेरा प्रिय साहित्यकार, शुभचिन्तकहरूलाई म यो भन्न चाहन्छु कि समय त व्यतीत भइराखेको छ, केही समय हामी यहाँ आएका छौँ।
दर्शकहरू
अहिले सबैले यो बुझिदिनुहोस् कि हामी सबैको चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान हो। कुनै निश्चित विचार, निश्चित सिद्धान्तमा मात्रै हामी चाहिँ रहने होइन। सबै भाषा, सबै धर्मलाई हामीले समेट्नुपर्ने हुन्छ र अनावश्यक कुराहरूलाई हामीले परिमार्जन गर्नुपर्छ, फाल्नुपर्छ। त्यसलाई चाहिँ त्यो किसिमले चाहिँ हामी बढ्ने हो र समावेशितामा चाहिँ हामीले संविधानलाई नै टेकेर हामी अगाडि बढ्नुपर्छ।
धन्यवाद। ल धन्यवाद, हस्
आफ्नो सम्झिदिनुहोस्, हामीसँग आउनुहोस्, सरसल्लाह सहकार्य गरेर सबैजना एक भएर हामी साहित्य सम्वर्धन प्रवर्धनको लागि अगाडि बढ्छौँ।
धन्यवाद। निर्धारित समय यहीँ सुसम्पन्न भएको सादर निवेदन गर्दछौँ। हामीलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।